नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले 5 वर्षका लागि नयाँ योजना बनाउनको लागि गोष्ठी सञ्चालन गरेको छ। हरेक वर्ष योजना तयार गरेर त्यस्ता योजनालाई कार्यान्वयन गर्दै आइरहेको काठमाडौँ महानगरपालिकाले आगामी 5 वर्षभित्र के के गर्न सकिन्छ, आम महानगरवासीहरूको चाहना अनुरूपका कस्ता कस्ता कार्यक्रम छन् र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा यो गोष्ठी सञ्चालन भएको हो। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
वार्षिक नीति तथा कार्यक्रमको आधारभित्र रही योजना कार्यान्वयन गर्दै आएको काठमाडौँ महानगरपालिका कार्यालयले नीति निर्माणलाई थप प्रभावकारी बनाउन तयारी थालेको छ। नियमित अभ्यास अन्तर्गतको वार्षिक नीति तथा कार्यक्रमलाई आधार प्रदान गर्ने गरी साथै कार्य सम्पादनमा सकारात्मक रूपमा दीर्घकालीन प्रभाव पार्ने गरी महानगरपालिकाले आवधिक योजना निर्माणको तयारी सुरु गरेको हो। आवधिक योजनाले स्थानीय तहमा विधि र प्रक्रियालाई संस्थागत गर्दछ। यसले कुन अवधिमा कुन क्षेत्रमा कुन काम कसले र कहिले गर्ने भन्ने कुरालाई अग्रिम रूपमा प्रष्ट पार्दछ। आवधिक योजनाले वार्षिक कार्य तालिकालाई नसमेटेर बहुवर्षीय योजनालाई समेटेको हुन्छ। दीर्घकालीन प्रभाव पार्ने यस्ता योजना निर्माणका लागि महानगरपालिकाको सहरी योजना आयोगले तयारी गरिरहेको छ। योजना आयोगले आवधिक योजनाको आधारपत्र तयार गर्न कार्यशाला गोष्ठी समेत सम्पन्न गरेको छ। गत पुस 18बाट 20 गतेसम्म आयोजित 3 दिने कार्यशालामा योजना तर्जुमाका लागि आर्थिक तथा रोजगारी, सामाजिक विकास, सहरी पूर्वाधार तथा योजना विकास, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास तथा सुशासन गरी 5 क्षेत्रलाई प्राथमिकतामा राखिएको थियो। कार्यशाला उद्घाटनका क्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले दीर्घकालीन र महसुस योग्य विकासका लागि प्रभावकारी योजना आवश्यक भएकाले सोही अनुसारका योजना निर्माण गरिनुपर्ने बताउनुभयो। योजनाको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक नेतृत्व र कर्मचारी प्रशासन बीच सहकार्य गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
अझ राजनीति गर्ने र कर्मचारीको बीचमा दुई किसिमले समन्वय गरेर जानुपर्छ। राजनीतिक नेतृत्व गर्छ, उसले विचार प्रदान गर्छ, उसले सैद्धान्तिक रूपमा आफ्नो भिजन प्रस्तुत गर्छ। चुनावमा जाँदाखेरि उसले चुनावमा प्रतिबद्धता जाहेर गरे हुन्छ, जुन कर्मचारीलाई सरोकारको विषय हुँदैन। घोषणापत्र सबैको अलग हुन्छ। हरेक पार्टीले उम्मेदवारले म जित्यो भने यो गर्छु भनेको त्यसैको आधारमा मत दिएका हुन्छ। कतिपय त्यहाँ चित्त बुझे पनि नबुझे पनि आफूले कमिटमेन्ट गरेका कुरालाई अगाडि बढाउनु पर्छ भन्छ। र राजनीति गर्नेहरूले के सोध्छ भने त्यो बाधक भयो भने संविधान पनि फेर्नुपर्छ, कानुन पनि फेर्नुपर्छ, बाधा जहाँ जहाँ भयो त्यो बाधा फुकाउ गरेर अगाडि बढ्नुपर्छ। त्यो बाधा छ भनेर चुक्लाएर बस्ने होइन, यो गर्न सकिँदैन त्यो गरेरै जानुपर्छ भनेर राजनीतिक व्यक्तिहरूले अलिकति त्यो संविधान फेर्नेदेखि कानुन फेर्नेदेखि चाहियो भने त्यसमा के नियमावली बनाउनेदेखि जे जे सहज बनाउनु पर्छ त्यो बनाएर जाने हो। त्यसको लागि कर्मचारी साथीहरूले जो त्यही क्षेत्रमा लामो समयदेखि काम गरेर अनुभव हासिल गरिसकेका छन् उहाँहरूले त्यसलाई सहजीकरण गरिदिने, त्यसको बाधक बनिदिने होइन।
यस्तै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले तथ्याङ्कको अभावमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्न नसकिने साथै भए गरेका कार्यको समेत विवरण अद्यावधिक नहुने भएकाले योजना बनाउँदै गर्दा तथ्याङ्कको प्रयोगलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
मैले राजस्व परामर्श समिति संयोजकको नाताले पहिलोचोटि नै मैले खोजेको भनेको डाटा। डाटा बिना हामी अगाडि बढ्नै सकिँदैन। र कति वडामा के छ, अघि भने जस्तै कति वडामा के छ, कस्तो छ, र हामीलाई राजस्व उठाउनलाई पनि हामीलाई त्यसले धेरै टेवा पुऱ्याउँछ। जबसम्म हामीसँग डाटा हुँदैन तबसम्म हामीले चाहिँ केही पनि काम गर्न सक्दैन भनेर मैले यो कुरा चाहिँ पटक पटक बोर्ड बैठक, नगर परिषद हरेकमा उठाइराखेको थिएँ।
गोष्ठीमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले संस्थागत सुदृढीकरणका लागि योजना पहिलो शर्त भएको र यसलाई तथ्य र मूल्यका आधारमा कार्यान्वयन गरिनुपर्ने बताउनुभयो। तथ्यपरक ढङ्गमा बनेका योजनाको कार्यान्वयनले मात्र प्रतिफल प्राप्त गर्न सकिने भएकाले छलफलबाट प्राप्त योजनालाई विज्ञहरूबाट मूल्याङ्कन गराएर कार्यान्वयन गरिने प्रमुख प्रशासकीय अधिकृत पौडेलको भनाइ थियो।
संस्थागत सुदृढीकरणका लागि योजना एउटा प्रमुख दस्तावेज हो। स्ट्राटेजिक प्लानिङका लागि, स्ट्राटेजिक प्लानिङ रणनीतिक योजना बनाउने सन्दर्भ जब आउँछ तब एउटा ल्याडरमा योजना असाध्यै महत्त्वपूर्ण हुन्छ। हामीलाई पोर्टफोलियो अनुसारका म्यानेजरहरूको आवश्यकता पर्छ, तालिम प्राप्त जनशक्ति आवश्यकता पर्छ, नेटवर्किङको आवश्यकता पर्छ। यी सबैलाई संयोजन गर्दै हामी तथ्यका आधारमा मात्रै पनि होइन र मूल्यका आधारमा मात्रै पनि होइन, किनभने यो एउटा सरकार हो र रणनीतिक दृष्टिकोणले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले तथ्य र मूल्यको संयोजन गरेर हामी अगाडि बढ्छौँ।
त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णुदत्त गौतमले आवधिक योजना निर्माणकै क्रममा कार्यान्वयनको किटान गर्दै यसलाई वार्षिक योजनामा समेटेर कार्यान्वयन योग्य बनाइनुपर्ने बताउनुभयो।
अब बनाउने योजना स्पासियल बेसमै जानुपर्छ भनेको मतलब कहाँ के गर्ने भन्ने कुरा चाहिँ हामी योजनामै किटान गरेर जानुपर्छ। कम्तीमा पनि नगर गौरवका योजनाहरू, ठुल्ठुला योजनाहरूलाई चाहिँ हामी यो आवधिक योजनामै समेटेर जानुपर्छ।
यस्तै सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले विगतका वार्षिक नीति, बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्थालाई सिकाइका रूपमा लिएर आवधिक योजनाको मस्यौदा तयार पारिएको बताउनुभयो। कार्यान्वयन योग्य योजना मात्र अघि सारिएकाले यसलाई राजनीतिक नेतृत्व तथा कर्मचारी प्रशासनले अपनत्व लिएमा प्रभावकारी कार्यान्वयन गर्न सकिने आयोगका उपाध्यक्ष बस्नेतको भनाइ थियो।
त्यो आवधिक योजनालाई चाहिँ दुई क्षेत्रबाट त्यसको चाहिँ ओनरसिप या स्वामित्व लिनुपर्ने रहेछ कि एउटा त सबभन्दा पहिलो त ब्युरोक्रेसी या कर्मचारी वर्गले नै ओनरसिप लिनुपर्ने, दोस्रो भनेको पोलिटिकल पार्टीसँग र त्यहाँको उहाँहरूको पनि मनोभावनालाई नबुझिकन या राम्रोसँग उहाँहरूले हाम्रो कुराहरूलाई आत्मसात गर्न सक्नु भएन भने त्यो आवधिक योजनाको केही अर्थ नरहने रहेछ।
गोष्ठीमा सहरी योजना आयोगकी सचिवालय प्रमुख अर्चना शाक्यले महानगरको बृहत्तर पक्षलाई समेट्दै दीर्घकालीन सोचका साथ एकीकृत विकासका योजनालाई आवधिक योजनामा समेटिएको बताउनुभयो।
दीर्घकालीन सोच बमोजिमको एकीकृत विकासको लागि काठमाडौँ महानगरपालिकाद्वारा आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, वातावरणीय यी सबै पक्षलाई मध्यनजर राखी आफ्नो नीति, बजेट, कार्यक्रम र योजना तर्जुमालाई थप व्यवस्थित पार्न 5 वर्षे आवधिक योजना तयारीमा जुट्ने सिलसिलामा सहरी योजना आयोगले यी सबै विषय समेटेर रणनीति र कार्यनीतिको मस्यौदा तयार गर्न अथक प्रयास गरिरहेको छ।
गोष्ठीमा सहरी योजना आयोगले तथ्याङ्क सहितको पृष्ठभूमि, अहिलेसम्म प्राप्त भएका उपलब्धि, समस्या, सम्भावना र चुनौती, दीर्घकालीन लक्ष्य, उद्देश्य, नीति, रणनीति, कार्यनीति र प्रमुख कार्यक्रमहरू समेटी 5 क्षेत्रमा तयार पारेको 28वटा प्रतिवेदनमाथि महानगरका विषयगत अधिकारीहरूका बीच समूहगत छलफल गराइएको थियो। छलफल पश्चात प्रतिवेदनमाथि सुझाव दिनुहुँदै महानगरका अधिकारीहरूले तथ्याङ्कको प्रयोगलाई बढी जोड दिइनुपर्ने, कार्यान्वयन योग्य योजना मात्र समावेश गरिनुपर्ने, प्रस्तुत विषयमा थप एक स्थानीय न्याय प्रणाली समेत जोडिनुपर्ने लगायतका सुझाव दिनुभएको थियो।
र अब दीर्घकालीन सोचमा सूचना तथा सञ्चार प्रविधिमा आधारित सेवा प्रवाह र विकास व्यवस्थापन भनिएको छ। सञ्चार सूचनाको पहुँच चाहिँ छुट्यो कि, किन हामीले त्यहाँ त सूचनाको प्रविधिको मात्रै कुरा गर्दैनौँ, त्यहाँ अब हाम्रो चाहिँ कम्युनिकेसनको पनि काम गर्ने भएको हुनाले यो सूचनाको पहुँच सुनिश्चित भन्ने शब्द पनि राखेर सूचना तथा सञ्चार प्रविधिमा आधारित सूचनाको पहुँच सुनिश्चित, सेवा प्रवाह र विकास व्यवस्थापन भनी राख्नुपर्छ होला भनेर एउटा भिजनमा हामीले सूचनाको पहुँचलाई हामीले राख्यौँ।
संरचनाहरू स्थानीय अदालत सम्बन्धको कन्सेप्ट चाहिँ संविधानमा छ, तर व्यवहारमा चाहिँ स्थानीय अदालत प्रयोगमा आइसकेका छैन। र भविष्यमा हामी कल्पना गरौँ संविधानमा भए व्यवस्था कार्यान्वयनमा आउँदा स्थानीय अदालतसम्म हुन सक्छ भने हामीले यो योजना बनाइरहँदा स्थानीय न्याय प्रणाली कस्तो हुन्छ, महानगरपालिकाको न्याय प्रणाली कस्तो हुन्छ, विवाद निरूपणको प्रक्रियाहरू के हुन्छन् भन्ने कुराहरू छुट्टै च्याप्टरमा राखेर गर्दा उपयुक्त हुन्छ भनेर।
उद्यमशील बनाई उनीहरूको सर्वोत्तम विकासका लागि अवसरहरू दिने भनेर भनिएको, यसमा सिपयुक्त पनि थप्नुपर्छ कि जस्तो लाग्यो।
नगरको सुरक्षाको भन्दा बढी नगर सुव्यवस्थाका क्रियाकलापहरू केन्द्रित हुन्छन्। हामीले गर्ने क्रियाकलापहरूलाई नगर सुव्यवस्थाका कार्यहरू भन्छ। यसलाई हामीले त्यसैमा सुरक्षासँग जोडेर सुव्यवस्थाका तमाम कार्यहरू गऱ्यौँ भने स्वाभाविक रूपमा सुरक्षा त्यसमा अनुभूत हुन्छ भन्ने कुरा देखिन्छ।
यसमा चाहिँ अरू भन्दा पनि रणनीतिकहरूमा पनि एउटा मेलम्ची खानेपानीको कुरा चाहिँ यहाँ चाहिँ अलिकति मिसिङ मैले देखेँ। मेलम्ची खानेपानीले जुन काठमाडौँ उपत्यकामा जुन पाइपिङ गरेको छ र त्यसले एउटा यो हाम्रो चाहिँ डिजास्टरको लागि चाहिँ काम गर्नुपर्ने ठाउँमा गरेको छ कि छैन, त्यो ठाउँ ठाउँमा चाहिँ दमकललाई जुन पानी रिचार्ज गर्नुपर्ने ती छ कि छैन भन्ने कुराहरू पनि देखिनुपर्ने थियो। त्यो चाहिँ यसमा चाहिँ देखिएन। त्यो चाहिँ एउटा राख्नुपर्ने देखिन्छ।
दिएका तथ्याङ्कहरूलाई हेर्दाखेरि यो तथ्याङ्कहरू अलिक पुराना भए, अलि नयाँ तथ्याङ्क राखेर त्यो पनि अब क्युमुलेटिभ इयर्सहरूको 3 वर्ष 5 वर्षको तथ्याङ्क राखेर अलिक अगाडि बढ्न सक्यो भने जुन हामीले सहज रूपमा प्राप्त गर्न पनि सकिन्छ, त्यो प्राप्त गर्नलाई कुनै कठिनाइ हुँदैन। ती राखेर जान सक्यो भने अझै राम्रो देखिन्छ।
गएको भूकम्पमा 3000 घर, 9000 घर भवनहरू पूर्ण रूपमा क्षति भएको देखिन्छ भने 30,000 भवनहरू आंशिक रूपमा क्षति भएको डाटा हामी कहाँ प्राप्त भएको छ। र त्यसै गरी आगलागीका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएको विषय हामी राख्न चाहन्छौँ। विशेष गरेर अहिले इलेक्ट्रिक सर्ट र ग्यास लिकेजबाट दिनानुदिन आगलागी बढ्ने गरेको विषय पनि म यहाँहरू समक्ष पेश गर्न चाहेँ।
गोष्ठीको समीक्षा गर्नुहुँदै आयोगका सदस्य कीर्ति कुसुम जोशीले आवधिक योजना निर्माण प्रक्रियामा उत्साहजनक सहभागिता रहेको साथै थप सुझाव समेत प्राप्त भएको र प्राप्त सुझावलाई समेटी मस्यौदालाई परिमार्जन गरिने बताउनुभयो।
अब यसमा अधिकारको कुरा पनि आएको थियो, विशेष गरेर यो खानेपानी र सडक यातायात व्यवस्थापनको कुरामा। र सुरुमा पनि यो कुरा उठेको थियो कि काठमाडौँ महानगरपालिकाले त्यति नै अधिकार छ जति अधिकार चाहिँ एउटा साधारण गाउँपालिकालाई छ, जबकि हाम्रा भूमिका र हामीबाट गरिएको अपेक्षाहरू चाहिँ धेरै छन्। अब यो अधिकारहरूको कुरा गर्दाखेरि यो राजनीतिक तौरमा लबिङ गर्नुपर्ने कुराहरू भयो, तर हाम्रो काम भनेको चाहिँ प्राप्त अधिकार भएका अधिकारहरू र कानुनी परिधिभित्र रहेर भएका अवसरहरूलाई अधिकतम प्रयोग गरेर राम्रो योजना बनाउने हो।
आयोग मार्फत प्रस्तुत प्रारम्भिक प्रतिवेदनमा कार्यशाला मार्फत प्राप्त सुझावलाई समेटी अन्तिम रूप दिइनेछ। आवधिक योजनाले सम्भाव्य स्रोतको पहिचान र प्रक्षेपण गर्दछ। यसले विषयको क्षेत्रगत लक्ष्य, उद्देश्य, रणनीति र प्रमुख कार्यक्रम निर्धारण गर्दछ। नेपालका सबै स्थानीय तहको आर्थिक, सामाजिक लगायत समग्र क्षेत्रको विकासका लागि दीर्घकालीन सोच सहितको आवधिक योजनाको महसुस भइरहेको समयमा नयाँ शासकीय संरचनासँगै निर्वाचित जनप्रतिनिधिहरूको आगमन पश्चात महानगरपालिकाले पहिलो पटक आवधिक योजना निर्माण गर्न लागेको छ। यसले पनि योजना निर्माणलाई विशेष बनाएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले हरेक आर्थिक वर्षका लागि नयाँ नयाँ योजना बनाउने र महानगरवासीहरूको चाहना अनुरूप नै त्यसलाई कार्यान्वयन गर्दै आइरहेको छ। यद्यपि अहिले भने काठमाडौँ महानगरपालिकाले 5 वर्षका लागि योजना तर्जुमा गर्दैछ र महानगरवासीहरूको चाहना अनुरूपकै कार्यक्रमहरू विकासहरू गर्ने योजना अनुरूप यो तर्जुमा योजना गरेको छ, गोष्ठी आयोजना गरेको छ र विज्ञहरूकोसँग छलफल पनि गरिएको छ। आजको कार्यक्रममा आगामी 5 वर्षमा महानगरपालिकाले कसरी योजना बनाउँदैछ भन्ने विषय यहाँहरूलाई राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।